एउटा त्यहीँ बस्नु ल।
Rolling. Action. Clap. शुभमुहुर्त shot.
DSP sir, तपाईँले यसरी हातमा हात बाँधेर बस्नुभयो भने नोगेनले न्याय कसरी पाउँछ?
कानुनले मेरो हात बाँधिदिएको थियो। कानुनको अगाडि म विवश छु। धेरै समयको अन्तरालपछि पूर्वमा आएर एउटा पहिचान नामक एउटा चलचित्रमा अभिनय गर्न पाउँदा म अत्यन्तै खुसी नै छु। यो चलचित्रको बारेमा मलाई करिबन 2 महिना अगाडि हाम्रो निर्देशक भीम
मलाई लाग्छ नि नेपाल राष्ट्रिय चलचित्र उद्योगमा यसरी हरेक ठाउँ हरेक ठाउँको मानिसहरूले हामीसँगै एकबद्ध भएर अगाडि बढ्न सकौँ होइन, अझै बृहत भएर जाओस् नेपाली चलचित्र राष्ट्रिय चलचित्र उद्योग भन्ने मेरो आफ्नो।
सबैलाई हटाइदिनु क्यामेरा।
वाइट, फुल वाइट।
ओ ठिक छ, ठिक ठिक छ, ठिक।
आऊ भाइ आऊ। भिडियो खतरा। काम ठिक्क छ काम। दिनेशजी नमस्कार। ए दाइ नमस्ते। ओ भाइ मेरो दाइ जय नेपाल दाइ, खुसी लाग्यो दाइलाई देखेँ। दाइको
म त यहाँ 2 बजीदेखि रेडी छु नि।
Excuse me.
ओहो लु फोटो चाहिँ खिचौँ।
दर्शकवृन्द, हामी धरानको अत्यन्त प्रसिद्ध मन्दिर बुढासुब्बामा छौँ र आज भीम लामा फिल्म्सद्वारा निर्मित पहिचान भन्ने चलचित्रको शुभमुहुर्त हुन लागिरहेको छ। हामीले नेपालको चर्चित हिरो हिरोइन करिष्मा मानन्धर र धिरेन शाक्यलाई यहाँ देखिसकेका छौँ। यतिखेर हामी बुढासुब्बा मन्दिर धरानको यो प्राङ्गणमा आइपुगेका छौँ र धेरै कलाकारजीहरूको उपस्थिति हामीले यो प्राङ्गणमा यतिखेर देखिरहेका छौँ। नेपालको चर्चित सुपरस्टार धिरेन शाक्यलाई हामीले देखिरहेका छौँ। यो सिनेमाको कलाकारहरू पनि हामीले यहाँ देखिरहेका छौँ।
विमल दाइ।
धिरेन शाक्यलाई अब पूजा सकेपछि मात्र यो सिनेमाको शुभमुहुर्त हुनेछ। अहिले यो पूजाको लागि नायक धिरेन शाक्य मन्दिरभित्र प्रवेश गर्दै हुनुहुन्छ। कलाकारलाई देखेर दर्शकहरूले पनि घेरिएको अवस्था हामीले देखिरहेका छौँ। नायक धिरेन शाक्यले यतिखेर बुढासुब्बा शक्तिपीठको पूजा गरिरहनु भएको छ। यसै गरी नायिका करिष्मा मानन्धर नेपालको अत्यन्त चर्चित हिरोइन हुनुहुन्छ र अत्यन्त सुन्दर फेरि नायिका पनि हुनुहुन्छ। करिष्मा मानन्धरजीले पनि अहिले पूजा गरिराख्नु भएको छ। बुढासुब्बा मन्दिरको शक्तिपीठमा पूजा गरी पहिचान सिनेमाको अब शुभमुहुर्त केही समय पछाडि हुन लागिरहेको छ। हामीले दृश्यमा नायक धिरेन शाक्य, यसै गरी नायिका करिष्मा मानन्धरलाई अहिले हामीले देखिरहेका छौँ।
एकचोटि कि यता हेरिदिनु मात्र न, एउटा फोटो खिच्छौँ हामी।
दाजुको मोबाइल अलिकति तल गरौँ त।
बस्नु न, बस्नु न।
ए सरी,
ठुलो पर्दाको सिनेमा धरानमा कमै मात्र छायाङ्कन हुने गर्दछ र आज निकै समय पछाडि धरानको यो बुढासुब्बा मन्दिरबाट आधिकारिक रूपमा चाहिँ शुभमुहुर्त हुन लागेको चलचित्र पहिचानको सुरुवात हुन लागेको छ।
कलाकार यता हेर्नु,
नायिका करिष्मा मानन्धर बुढासुब्बा शक्तिपीठमा यतिखेर दर्शन गर्दै गइराख्नु भएको छ।
ब्याक साइड लाइक त्यही पोजमा, लाइक आँखा मात्रै हेर, एउटा त्यहीँ बस्नु ल। लाइक यता हेर्नु न, अरुण सर यता हेर्नु त। भयो। आया कसले तानेको?
कसले तान्यो? को तान्ने?
काम अगाडि।
ल
म कहाँ थिएँ मेरो अस्ति?
मेरै छेउमा थियो।
हजुर म यहाँ बुढा छु।
लाई म एकैछिन ध्यान आकृष्ट गराउन चाहन्छु। हामी चलचित्र लडाईँ पहिचानको शुभ मुहुर्तको यो क्षणमा छौँ र आज निकै खुसी लागेको छ। लामो समय पछाडि यो फिल्म बन्छ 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 भन्दै गर्दा आजबाट चाहिँ पक्कै अब यो फिल्म सुरु भएको भीम सरले जानकारी गराउनु भएको छ र यो भव्य एउटा कार्यक्रम आज बुढासुब्बाको यो मन्दिरको प्राङ्गणमा हामीले आयोजना गरिराखेका छौँ र यो कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म चलचित्रकर्मी महासङ्घ कोशी प्रदेशका अध्यक्ष आदरणीय अरुण कुमार प्रधान सरलाई म हार्दिक अनुरोध गर्छु। यसै गरी हामीसँग चलचित्रका कलाकार अनि सँगसँगै यो राष्ट्रका गहनाहरू हामीसँग हुनुहुन्छ। आदरणीय करिष्मा मानन्धर हामीसँग हुनुहुन्छ, सदाबहार अभिनेत्री, उहाँलाई पनि म स्वागत सम्मान गर्दछु। यसै गरी हामी माझमा आदरणीय धिरेन शाक्य दाई हुनुहुन्छ। लामो समयदेखि हामीले उहाँहरूको चलचित्र हेर्दै हेर्दै यहाँसम्म आइपुगेका छौँ र फेरि हामीले आज अब लडाईँ पहिचानको मार्फत उहाँहरूलाई देख्न पाउँदैछौँ। त्यसमा पनि अझै पूर्वमा यो चलचित्रको छायाङ्कन हुँदैछ। दाइलाई स्वागत सम्मान गर्दछौँ। यसै गरी कलाकारहरूको लामो लाइनअप छ हामीसँग। एउटा द्वन्द्वको क्षेत्रमा चाहिँ लामो समय चलचित्र क्षेत्रमा द्वन्द्व को रूपमा अथवा द्वन्द्व निर्देशकको रूपमा अनि द्वन्द्व कलाकारको रूपमा हामीले देखेका आदरणीय राजेन्द्र खड्गी को पनि हामीले यस चलचित्रमा अभिनय चाहिँ देख्न पाउनेछौँ। उहाँलाई हामी यहीँबाट चाहिँ सम्झिन चाहन्छौँ। पक्कै पनि केही समय पछाडि उहाँ चाहिँ आउनुहुनेछ। केही दिन पछाडि हामी उहाँलाई स्वागत सम्मान गर्नेछौँ। यसै गरी आदरणीय सुरवीर पण्डित हुनुहुन्छ, आदरणीय प्रेम सुब्बा हुनुहुन्छ लगायतको यो लामो चाहिँ कलाकारको टिम छ। उहाँहरूलाई हामी स्वागत सम्मान गर्ने नै छौँ। सँगसँगै हामी माझमा यस चलचित्रका कलाकार आदरणीय रोशन शर्मा हुनुहुन्छ, हामी उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छौँ। यसै गरी आदरणीय दाई किशोर सम्बा हाम्फे कता हुनुहुन्छ? आदरणीय किशोर दाई यदि कृपया यहाँ हुनुहुन्छ भने यहाँलाई म अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। किशोर दाई अगाडि त हुनुहुन्थ्यो। यो चलचित्रको कलाकारहरूमा आदरणीय दाई किशोर सम्बा हाम्फेको पनि अभिनय रहनेछ। यसै गरी आदरणीय जेनी घिसिङ हामी माझमा हुनुहुन्छ, उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी शर्मिला राई हामीसँग हुनुहुन्छ, उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। अन्य लामो लिस्ट छ, म केही समय पछाडि यो जानकारी गराउनेछु। यसै गरी निर्माताहरूमा आदरणीय रामजी विष्ट हामीसँग हुनुहुन्छ, रामजी विष्ट सरलाई पनि म स्वागत सम्मान गर्छु। यसै गरी आदरणीय, मैले निर्माताको कुरा गरिरहेको छु, निर्देशकको केही समय पछाडि आउँछ। निर्देशकमा आदरणीय भीम लामा सर पनि हुनुहुन्छ, निर्मातामा भीम लामा सर हुनुहुन्छ, उहाँलाई पनि म स्वागत सम्मान गर्छु। छिरिङ लामा हामीसँग हुनुहुन्छ, उहाँलाई पनि म स्वागत सम्मान गर्छु।
मैले ल्याइदिन्छु लु।
यसै गरी उमेश तामाङको पनि निर्माण रहेको छ। उहाँहरू सम्पूर्णलाई यो अवसरका लागि हामी हार्दिक आभार प्रकट गर्छौँ यति सुन्दर चलचित्र निर्माणका लागि। अब यो चलचित्र हामी अझ भोलिको दिनमा हेर्दै गए पछाडि चाहिँ अझ मजा आउनेछ। यसै गरी नृत्य निर्देशकमा मणि लिम्बू हुनुहुन्छ, यदि उहाँ हुनुहुन्छ भने कृपया स्वागत सम्मान गर्दछु म। मणि लिम्बू सर यदि यहाँ हुनुहुन्छ भने अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गरेँ मैले। यसै गरी सानु राजा थेगिम नृत्य निर्देशकमा आदरणीय सानु राजा थेगिम पनि हुनुहुन्छ, उहाँलाई पनि म स्वागत सम्मान गर्दछु। यसै गरी छायाकारमा मदन काश्यप घिमिरे हुनुहुन्छ, मदन काश्यप घिमिरे उहाँलाई पनि म स्वागत सम्मान गर्दा पछाडिबाट उहाँले हात हलाउँदै हुनुहुन्छ। यसै गरी मुख्य सहायक निर्देशकमा रमेश विसुङ्के हुनुहुन्छ, म स्वागत सम्मान गर्दछु।
पत्रकारहरूको नाम नलिने भन्नु, लामो हुन्छ टाइम
यसै गरी द्वन्द्व निर्देशकमा देव महर्जनको द्वन्द्व निर्देशन रहनेछ, उहाँलाई पनि स्वागत सम्मान गर्दछौँ।
ल भनिदिउँ।
यसै गरी प्रोडक्सन म्यानेजर सुरज खड्काको रहनेछ, उहाँलाई पनि हामी हार्दिक स्वागत अनि सम्मान व्यक्त गर्दछौँ।
मनोज पत्रकारहरूको पर्दैन न, लामो हुन्छ।
यसै गरी सहायक निर्देशकमा बुद्धिमान तामाङ हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत सम्मान गर्दछौँ। यसै गरी अब हामी यस कार्यक्रममा सेवक अभियानका अध्यक्ष आदरणीय राजीव हलवाई सरलाई पनि हार्दिक स्वागत अनि सम्मान गर्दछौँ। यसै गरी अब हामी औपचारिक कार्यक्रमलाई छोट्याउँदै आदरणीय पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष आदरणीय दाई सन्तोष काफ्ले हुनुहुन्छ, उहाँलाई म अगाडि आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्छु। सन्तोष दाई प्लिज अगाडि आइदिनु होला। यसै गरी म अन्य सम्पूर्ण कलाकार पत्रकारज्यूहरूलाई मैले एकमुष्ट रूपमा सम्बोधन गरेँ। भर्खरै सञ्चिताजीले पनि भन्नुभयो कि मैले नाम लिइरहँदाखेरि हामी मुख्य कार्यक्रमलाई ढिलो हुन्छ, त्यसैले गर्दाखेरि मैले एकमुष्ट रूपमा यो चलचित्रसँग चाहिँ नजिक भएर अथवा यो चलचित्रका रूपमा चलचित्रलाई यहाँहरूले आजदेखि अन्तिमसम्म चाहिँ रिपोर्टिङको रूपमा अथवा समाचार प्रकाशनको रूपमा यहाँहरूले साथ सहयोग सपोर्ट गर्नुहुनेछ भन्ने हामी अपेक्षा राख्दछौँ। यति भन्दै भन्दै म यहाँहरू सम्पूर्णलाई एकमुष्ट रूपमा आफ्नो लागि आफै ताली बजाएर, जसको हातमा क्यामेरा छ उहाँहरूले त बजाउन नमिल्ला, अरू सम्पूर्णलाई स्वागत सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। मैले एकमुष्ट रूपमा यहाँहरूलाई स्वागत सम्मान गरेँ। यसै गरी मैले याक्थुङ चलचित्रकर्मी सङ्घका अध्यक्ष आदरणीय नवीन मेन्याङ्बो सर हुनुहुन्छ, म उहाँलाई स्वागत सम्मान गर्दछु। आदरणीय नवीन सर, म उहाँलाई स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी चलचित्रकर्मी महासङ्घका उपाध्यक्ष सुरेन्द्र भुजेल हामीसँग हुनुहुन्छ, उहाँलाई पनि म स्वागत सम्मान गर्दछु। अघि दाइलाई देखिराखेको थिएँ। यसै गरी महासचिव दिनेश कोइराला हुनुहुन्छ, उहाँलाई पनि म स्वागत सम्मान गर्दछु। महासचिव दिनेश कोइरालाज्यूलाई पनि म स्वागत सम्मान गर्दै यसै गरी
ए
याक्थुङ चलचित्रकर्मी सङ्घका कोषाध्यक्ष आदरणीय तेज म्यान्याङ्बो सर पनि हुनुहुन्छ, म उहाँलाई पनि स्वागत सम्मान गर्दछु। र अन्य कलाकारहरूको पनि उपस्थिति रहेको छ, म सरस्वती उहाँहरूको नाम लिँदै उहाँहरूलाई स्वागत सम्मान गर्दछु। यसै गरी हामी माझमा कलाकार आदरणीय दाई हिमाल दाहाल हुनुहुन्छ, म उहाँलाई स्वागत सम्मान गर्दछु। यसै गरी निर्माता तथा कलाकार आदरणीय यताउता हिँडिरहनु भएको छ दिलु सुब्बा हामीसँग हुनुहुन्छ, उहाँलाई पनि स्वागत सम्मान गर्दछौँ। यसै गरी निर्माता तथा कलाकार शान्ति नाल्बो हुनुहुन्छ, म स्वागत सम्मान गर्दछु। यसै गरी कलाकार राजकुमार कुरुङबाङ हुनुहुन्छ, उहाँलाई पनि स्वागत सम्मान गर्दछौँ। यसै गरी गङ्गा कुँवर हुनुहुन्छ, उहाँलाई पनि स्वागत सम्मान गर्दछौँ। यसै गरी नारायण ल्वागुन कलाकार तथा तेक्वान्दो निर्देशक हुनुहुन्छ, म उहाँलाई पनि प्रशिक्षक हुनुहुन्छ, उहाँलाई पनि स्वागत सम्मान गर्दछु। यसै गरी हैमाजमा नुमान नोयाङ हुनुहुन्छ, उहाँलाई पनि म स्वागत सम्मान गर्दछु। तिरज लिम्बू हुनुहुन्छ, कलाकार तिरज लिम्बू, उहाँलाई पनि म स्वागत सम्मान गर्दछु। यसै गरी आदरणीय सुभाष योन्जन हामीसँग हुनुहुन्छ, म उहाँलाई पनि स्वागत सम्मान गर्दछु। सरको नामलो आउँदैछ चाँडै, सरलाई म शुभकामना व्यक्त गर्दछु।
यसै गरी विनोद रसाइली, कलाकार विनोद रसाइली हुनुहुन्छ, म स्वागत सम्मान गर्दछु। यसै गरी मन्जु राई हुनुहुन्छ, उहाँलाई पनि म स्वागत सम्मान गर्दछु। यसै गरी रोजनी तुयुङ लिम्बू हुनुहुन्छ, उहाँलाई पनि स्वागत सम्मान गर्दछु। यसै गरी एलिसा लिम्बू हुनुहुन्छ। यसै गरी आरजे भिलेन हामीसँग हुनुहुन्छ, म उहाँलाई पनि स्वागत सम्मान गर्दछु। आरजे भिलेन कता हुनुहुन्छ? ओके, उहाँलाई पनि म स्वागत सम्मान गरेँ। यसै गरी सुरज कार्की हामीसँग हुनुहुन्छ, उहाँलाई पनि मैले स्वागत सम्मान गरेँ। यसै गरी कलाकार सुषमा बिसी हामीसँग हुनुहुन्छ, उहाँलाई पनि मैले स्वागत सम्मान गरेँ। र लगायत यहाँ उपस्थित रहनु भएको यदि नाम छुटेको छायामा कतै फेरि पछाडि परेर चाहिँ ला मेरो नाम आएन भनेर मनमा सानो दुःख नगर्नु होला। यहाँहरूलाई अझ धेरै स्वागत अनि सम्मान गर्दछौँ। र अब यति भन्दै पत्रकार मित्रहरूको एकमुष्ट रूपमा स्वागत सम्मान गरिसकेका छु।
सुदीप लिम्बू, सुदीप लिम्बू।
सुदीप लिम्बू, कलाकार सुदीप लिम्बू हुनुहुन्छ, उहाँलाई पनि म स्वागत सम्मान गरेँ।
उठाएको छैन।
यसै गरी व्यवस्थापकमा शत्रुधन अन्सारी हुनुहुन्छ, उहाँलाई पनि म स्वागत सम्मान गर्दछु। र यति भन्दै अब मुख्य भागमा हामी जान्छौँ र मुख्य भागमा म
आइसक्यो न? छैन,
यति भन्दै अब हामी मुख्य भागमा चलचित्रको चाहिँ
मिलाएर अब मिलाएर हिँड नभए
आजको समुद्घाटन कार्यक्रमतर्फ लाग्दैछौँ। र समुद्घाटनका लागि म आदरणीय अरुण सर, यसै गरी आदरणीय नवीन सर अनि यसै गरी सन्तोष काफ्ले दाइलाई म तयारी अवस्थामा रहिदिनु हुनका लागि हार्दिक अनुरोध गर्छु चलचित्रको शुभ मुहुर्तका लागि। र यसमा अब स्विच अन एक्सन हाम्रो आदरणीय चलचित्रकर्मी महासङ्घ कोशी प्रदेशका अध्यक्ष अरुण प्रधान सरले गर्नुहुनेछ, क्ल्याप आदरणीय नवीन मेनेङ्गो सरले गर्नुहुनेछ भने नरिवल फुटाउने काम आदरणीय सन्तोष काफ्ले पत्रकार महासङ्घ सुनसरीका अध्यक्षले गर्नुहुनेछ।
1 महिना 3 महिना ल गर न है, ल
म
जुरेली सर अलिकति ब्याक सर्नु पर्यो अरे, आफै सरौँ हामी पत्रकार।
अब चलचित्रको शुभमुहुर्त हुन लागेको छ।
र मुहुर्त सर्टका लागि आदरणीय हिरण शाक्य सँगसँगै आदरणीय करिष्मा मानन्धर म्यामलाई म तयारी अवस्थामा रहिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै हामी फर्दर कार्यक्रम त्यस पछाडि अगाडि बढाउनेछौँ।
अलिकति यहाँ लिएर क्यामेरालाई
यो क्यामेरा
यो क्यामेरा नछोडिदिनु ल, यहाँ क्यामेराले खिचिरहेको छ।
चलचित्र पहिचानको शुभमुहुर्त हुन लागेको छ। हामीले त्यो दृश्यमा देखिरहेका छौँ।
सानो राजा भाइ
यता बस्दा हुने रहेछ।
यहाँ आउँदा यता आइदिनु, यता आइदिनु।
नरिवल फुटाउनु, यहाँ भित्र फुटाउनु ल। दिदी सन्तोषी नरिवल दिनु।
हजुर
दिदी, निलु दिदी, उहाँलाई नरिवल दिनु न।
कसकोमा हो?
सन्तोषीले, सन्तोषी।
कसकोमा फोकस?
अब धिरेन दाइकै सुरु छ।
फोटो ल।
अलिकति स्पेस बनाउनु।
भाइ के गरे?
साइडमा आउनु। थाम्नुहोस् है अहिले।
यो अगाडि मोबाइल अलिकति क्यामेरा पछाडि छेलेर हेर्नु है। फोकस गर्नुहुन्छ?
एकछिन।
पछाडि क्यामेरा।
रेडी, ल, ready, camera
Rolling,
action.
Clap.
शुभमुहुर्त सर्ट। Action.
DSP साहब, तपाईँले यसरी हातमा हात बाँधेर बस्नुभयो भने नोगेनले न्याय कसरी पाउँछ?
कानुनले मेरो हात बाँधिदिएको थियो, कानुनको अगाडि म विवश छु।
यो कस्तो कानुन हो तपाईँको? एउटा अपराधीले अपराध गरेर त्यही पदमा पुनर्बहाली पाउँछ, अनि एउटा नागरिकले आफ्नो पहिचान खोज्न नहुने, राज्यलाई सोध्न नपाउने, आफ्नो अधिकारको निम्ति उसले छातीमा गोली थाप्नुपर्ने? आफ्नो अधिकार पाउनु हरेक नागरिकको नैसर्गिक अधिकार होइन?
Cut it.
शुभ साइत सम्पन्न भएको छ।
अब डाइरेक्टर साहबले
मैले रियलमा देखेको थिइनँ,
म एकैछिन अब यहाँहरूलाई यथास्थानमा आसीन गर्नको लागि हार्दिक अनुरोध गर्छु। हाम्रो कार्यक्रम थोरै बाँकी छ, प्लिज फोटो त्यस पछाडि हाम्रो हुन्छ। म यथास्थानमा
मैले रियलमा देखेको थिइनँ नि त, मैले आज रियलमा देखेँ, भेट पनि भयो।
अब हामीले कार्यक्रमको शुभमुहुर्त सम्पन्न गरिसकेका छौँ र औ भने विशेष गरी पूर्वमा हुनुहुन्छ, त्यसमा पनि लडाइँ पहिचानको चलचित्रसँग जोडिनु भएको छ। आफ्नो छोटो भनाइ राखिदिनु हुनको लागि म आदरणीय धिरेन शाक्य सरलाई हार्दिक अनुरोध गर्छु।
सर अलिकति क्यामेरा छ। आजको यस सभाका प्रमुख अतिथिज्यू र उपस्थित हुनुभएका मैले सम्बोधन गर्नुपर्ने सम्पूर्ण महानुभावहरू र यस्तै गरिकन मलाई साथ दिने कलाकारमा साथ दिनेहरू मेरो सहकर्मी मित्रहरू र उपस्थित हुनुभएका पत्रकार, होलसेलमा भने मैले पत्रकार समूहका सम्पूर्ण मित्रहरूलाई म कलाकार धिरेन शाक्यको तर्फबाट न्यानो अभिवादन। धेरै समयको अन्तरालपछि पूर्वमा आएर एउटा पहिचान नामक एउटा चलचित्रमा अभिनय गर्न पाउँदा म अत्यन्तै खुसी नै छु। यो चलचित्रको बारेमा मलाई करिबन 2 महिना अगाडि हाम्रो निर्देशक भीम भाइले कुरा गर्न आउनुभएको थियो काठमाडौँ, र करिबन हामी 10 दिन जति यो कथा स्क्रिप्टमा हामी बसेर छलफल गऱ्यौँ। त्यति पनि मानेन होला, धेरै हामीले यसलाई केलायौँ, सुधार्ने ठाउँमा हामीले यो कथावस्तुलाई सुधार्यौँ। निचोड लास्टमा फाइनलमा निचोडमा ल्याइसकेपछि अनि क्यारेक्टरको बारेमा कुरा आयो। क्यारेक्टरको बारेमा कुरा आउँदाखेरि अनि कुन कुन क्यारेक्टर, कुन कुन कथामा कस्तो कस्तो कथाअनुसार कस्तो कस्तो क्यारेक्टरमा कुन आर्टिस्टहरूलाई राख्ने भन्ने कुराहरू गऱ्यौँ। त्यसमा चाहिँ अब कुराकानी हुँदाखेरि हामी मेरो सहकर्मी मित्र अनि करिश्माजीलाई एउटा यो कथाको भित्रमा रहेको एउटा पत्रकारको भूमिकामा हामीले उहाँलाई चोइस गऱ्यौँ। त्यस्तै गरिकन एउटा खलनायकको भूमिकामा एउटा पुरानै खलनायक जो तपाईँहरूले चिन्नुहुन्छ राजेन्द्र खड्की, उहाँलाई हामीले चयन गऱ्यौँ। यस कथालाई सुट गर्ने हिसाबले हामीले एउटा डक्टर राख्यौँ। त्यसपछि अन्य जुनियर सिनियर कलाकारहरूलाई, स्थानीय यहाँ कलाकारहरूलाई पनि एउटा स्थान दिनुपर्छ भन्ने कुराकानी भयो। त्यसमा पनि हामीले सहमत भयौँ। सुहाउँदो भूमिका हामीले यहाँको कलाकार, स्थानीय कलाकारहरूलाई पनि भूमिकामा राख्यौँ। एकदम खुसी लाग्यो र यसको सम्पूर्ण छायाङ्कन हामीले यो पूर्वमा नै गर्नेछौँ। र यो अब यो छायाङ्कन सुरु गरेपछि हामीले सम्पूर्ण छायाङ्कन यहीँ सकेर यसमा एकदम इन्ट्रेस्टिङ छ। अब लडाइँका कुराहरूदेखि लिएर अन्य संवादका कुराहरूदेखि लिएर एकदमै हामीले यसमा पुलिसको हेडक्वार्टरमा गएर पनि यसको लागि हामी डिस्कस गऱ्यौँ। अथोराइटका कुराहरू थिए, अथोराइटको एकदम दुःख पनि भयो त्यसमा, अथोराइटका कुराहरू पनि लियौँ। यस सम्पूर्ण कार्य सफल भइसकेपछि भीमजी यता फर्किनु भयो, यहाँ चाँदोबाँधो मिलाउनु भयो, सबै कुरा हुन्छ। अब आजको दिन हामी एउटा शुभ साइत निकालेर, हामी यो फिल्मको शुभ साइत निकालेर हामी अगाडि बढिरहेका छौँ। त्यो शुभ साइत पनि एउटा समयको अभावले गर्दा छोटो मिठो एकदम राम्रै तरिकाले भयो।
यो बुढासुब्बा मन्दिरमा आएर गऱ्यो, एउटा राम्रो कार्य भएको छ। भोलिको दिनदेखि हामी यो सुरु छायाङ्कन अगाडि बढाउँदैछौँ। जस राम्रै हुन्छ। तपाईँहरूको अब सहयोग र सुझाव अझै पनि चाहिन्छ। तपाईँहरूले अघि उहाँले भने जस्तो छायाङ्कन सुरु भएको दिनदेखि जब हामी छायाङ्कन अन्तिम चरणमा इन्क्लाब गर्छौँ त्यति बेलासम्म तपाईँहरूको सहयोग र साथ चाहिन्छ। सहयोग र साथ दिनुहोस् र भोलिको दिनमा हामी सुटिङ आरम्भ गर्दैछौँ। सुटिङको पहिलो दिनमादेखि नै तपाईँहरू जोइन भइदिनुहोस्, त्यो आग्रह गर्दछु। र यहाँ उपस्थित भइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। यति भन्दै कार्यक्रम अगाडि बढाउन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद आदरणीय धिरेन शाक्यज्यू। अब आफ्नो छोटो भनाइ राखिदिनु हुनको लागि अनि सँगसँगै यो चलचित्रमा कसरी जोडिनु भयो अनि पूर्व आउँदाखेरिको अनुभव र अपेक्षा कस्तो छ, यो सबै कुराहरूलाई राख्दै आदरणीय करिष्मा मानन्धर म्यामलाई आफ्नो छोटो भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु।
यस सभाका प्रमुख अतिथिज्यू, त्यसै गरिकन सबै प्रमुख अतिथिहरूलाई एकमुष्ट मैले अभिवादन गरेँ। अब मेरो सहकर्मी धिरेनजीले धेरै कुरा भनिसक्नुभयो। मलाई एउटा थप यसमा के भन्नु मन लाग्छ भने नेपाल राष्ट्रिय चलचित्र उद्योगमा यसरी हरेक ठाउँ हरेक ठाउँको मानिसहरूले हामीसँगै एकबद्ध भएर अगाडि बढ्न सकौँ होइन, अझै बृहत भएर जाओस् नेपाली चलचित्र राष्ट्रिय चलचित्र उद्योग भन्ने मेरो आफ्नो चाहना हो। पहिला पहिला हामीहरू यहाँ खालि सुटिङको निम्ति मात्रै आउँथ्यौँ, यहाँको लोकल मान्छेहरूसँग जोडिने त्यति पाएको थिएन र यस्तो प्रकारको प्रोजेक्टहरूले गर्दाखेरि चाहिँ नि हामीलाई अब यसरी जोड्ने मौका एउटा पाएको छ होइन। नेपालको कुनै पनि कुनामा जाँदा यति रमाइलो लाग्छ होइन, अनि असाध्यै उत्साहित छु म यो प्रोजेक्टलाई लिएर, किनभने धरान जहिले पनि मेरो एकदमै मनपर्ने ठाउँमध्ये एक हो। यहाँ आउँदाखेरि अघि हामी ड्राइभमा आइरहँदा भन्नुभयो हाम्रो भाइ एकजनाले कि पहिला पहिला त्यो धनकुटामा हामीले सुटिङ गर्दा भाउजूको कुरा, पुरानो पुरानो नेपाली चलचित्रको कुरा, पोस्ट कार्डको कुरा होइन, त्यो पनि त्यो एउटा दिन थियो भनेर। र अहिले आएर यसलाई झन् हामी असाध्यै अझै प्रगतिशील हिसाबले अगाडि बढाउँछु भन्ने आशा लिएको छु र जोडिन पाउँदा एकदम खुसी लागेको छ र सबैले सहयोग गर्नुहुन्छ भन्ने आशा लिएको छु है। धन्यवाद छ।
हस्, धेरै धेरै धन्यवाद आदरणीय करिष्मा मानन्धरज्यूलाई। यसै गरी अब यो चलचित्रको पर्दा पछाडिको मुख्य हिरो, चलचित्रका निर्देशक आदरणीय भीम लामा सर पछाडिबाट हेरिरहनु भएको छ। अगाडि आएर यो चलचित्रको विषयमा अनि सँगसँगै समग्र यो चलचित्रलाई सम्बोधन गर्दै आफ्ना छोटा भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु।
धन्यवाद सर। आजको प्रमुख अतिथिज्यू नेपाल चलचित्रकर्मी महासङ्घ प्रदेशका अध्यक्ष अरुण कुमार प्रधानज्यू, हाम्रो विशिष्ट व्यक्तित्व हामीले मान्नुपर्ने अग्रज कलाकार करिष्मा दिदी, धिरेन दाई लगायत सम्पूर्ण हाम्रो टिम र यहाँ हामीलाई सहयोग हाम्रो निमन्त्रणा स्वीकार गरी हामीले यहाँ कार्यक्रममा आउनुभएका सम्पूर्ण मिडियाकर्मीहरूप्रति एकदम धन्यवाद र नमस्कार पनि भन्न चाहन्छु। विशेष गरी चलचित्र एउटा नामले पनि केही त बुझिसक्नुभयो होला होइन, पहिचान अस्तित्व भन्ने कुरो धेरै महत्त्वको कुरो हुन्छ। जब कुनै पनि चिजको पहिचान भएन भने उसको अस्तित्व नै मेटान हुन्छ होइन। हामीले के भनेको छ, हरेक कुरोको चाहिँ पहिचान हुनुपर्छ, त्यसको चाहिँ अस्तित्व रहनुपर्छ भन्ने कुरो चाहिँ उठान गरेका छौँ। र यो भित्र के के छ भन्ने कुरो चाहिँ अब पछि चलचित्र आएपछि हुन्छ। र विशेष गरी हामीले पहिचान र अस्तित्वको विषयमा चाहिँ उठान गरेका छौँ। अहिलेलाई म यति नै भने, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद आदरणीय भीम लामा सर। अब अन्तिममा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म चलचित्र कर्मी महासङ्घ कोशी प्रदेशका अध्यक्ष, निर्देशक समाजका महासचिव आदरणीय अरुण कुमार प्रधान सरलाई हार्दिक अनुरोध गर्दै यो कार्यक्रमलाई पनि सम्पन्न गरिदिनु हुनको लागि पनि अनुरोध गर्दै म कार्यक्रम सञ्चालक मनोज दाहाल बिदा हुन्छु। नमस्कार।
धन्यवाद मनोजजी। सर्वप्रथम पहिचान चलचित्रलाई म शुभकामना दिन चाहन्छु। यो पहिचान हामी सबै नेपालीको पहिचान र अस्तित्वको चिनारी होस्। यो नेपाली चलचित्र उद्योगको एउटा पहिचान चलचित्र भनेर चिनारी होस् र यो अन्तर्राष्ट्रिय स्तरमा यो पहिचान चलचित्रले नेपाली चलचित्रलाई प्रतिनिधित्व गरोस्, यो शुभकामना व्यक्त गर्न चाहन्छु। र हामीसँग एकदमै अग्रज आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ हामी माझमा, आदरणीय धिरेन शाक्य दाई, करिष्मा म्याम। हामी अलि सानै थियौँ, उहाँहरूको चलचित्र हेर्थ्यौँ।
धिरेन दाईको पनि कतिजना क्रसहरू हुनुहुन्थ्यो होला, कतिजना मरि भेट्नुहुन्थ्यो होला, करिश्माजीको पनि कतिजना क्रसहरू हुनुहुन्थ्यो होला। त्यसमध्ये म पनि एकदम मन पराउने उहाँलाई हो सानै हुँदादेखि, किनभने मैले इनरुवामा चण्डाल चलचित्र हुँदाखेरि मैले त्यो युनिटभरि हिँडेको थिएँ, उहाँले चिन्नु न, म सानै थिएँ होइन, एकदम मन पर्थ्यो, जति बेला पनि उहाँलाई हेरिराख्नु पाउँथेँ। आज यसरी नजिकबाट हेर्नु पाएको छु र हाम्रो क्षेत्रमा हाम्रो ठाउँमा आएर यो चलचित्रलाई माया गरेर हाम्रो ठाउँलाई हाम्रा चलचित्रकर्मीहरूलाई विश्वास गरेर यहाँ आइदिनु भएको छ, त्यो चाहिँ एकदमै खुसीको कुरा हो। आदरणीय धिरेन दाईसित पनि पटक पटक भेट भइरहेको छ। अस्ति हामीले लन्डनमा जम्का भेट हुन सकेनौँ, तर कुरा भइरहेको छ। र करिश्मा म्यामसित पनि अब भाउजू चलचित्र थुप्रै चलचित्र उहाँले गर्नुभएको छ। उहाँ आइदिनु भयो चलचित्रमा, यसरी तपाईँ हामी माझमा यसरी यो बेलुका भइसक्यो, यति बेला यहाँ उपस्थित हुनुहुन्छ, हाम्रो लागि एकदम ठुलो गर्वको कुरो हो। यो कोशी प्रदेश चलचित्र प्रदेश एककै लागि गौरवको कुरो हो, किनभने उहाँले यसरी स्थानीय स्तरमा बन्दाखेरि हामी पनि लोकल कम्युनिकेट गर्नु पाउँछौँ, साथीहरूसित घुलमिल हुनु पाउँछौँ। यो क्रमले आगामी दिनमा लामो समय अझ निरन्तरता पाइरहोस्, किनभनेदेखि उहाँहरू जस्तो हिजो देखिनुहुन्थ्यो आज पनि त्यस्तै देखिनुहुन्छ, अझ 50 वर्षपछि पनि त्यस्तै देख्यौँ। दुईजनालाई शुभकामना व्यक्त गर्छु।
ल आशिष लागोस्, आशिष लागोस्।
दुईजनालाई एकदम यहाँ बुढासुब्बा मन्दिरको प्राङ्गणमा बसेर हामीले त्यो शुभकामना व्यक्त गर्दै पहिचान चलचित्र भोलिपल्टै छायाङ्कन फ्लोरमा जाँदैछ। भीमजी निकै लामो समयदेखि सङ्घर्ष गरिराख्नुभएको चलचित्र कर्मी हुनुहुन्छ। उहाँलाई हामी सबै मिडियाकर्मी, हाम्रो चलचित्रकर्मी, प्रदेश एकमा भएका जति पनि चलचित्रलाई माया गर्ने हुनुहुन्छ सबैले माया गरौँ, उहाँलाई साथ सहयोग गरौँ, उहाँका दुःख गाह्रो अप्ठ्यारोमा हामी गाँठो फुकाउँदै गएर काम सफल बनाऊँ र पहिचान चलचित्र सबैको पहिचान बन्न सफल होस्। यति भन्दै म आजको यो शुभमुहुर्त कार्यक्रम, पहिचानको शुभमुहुर्त कार्यक्रमको सभा यही विसर्जन गर्छु। धन्यवाद।